नमस्कार साथीहरू, स्वागत छ नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी बिबिएस सेकेन्ड इयर अन्तर्गत रहेको जुन हामीहरूको ब्रिफ क्वेसन एन्सर छ हो त्यसको चाहिँ हामीले विगतको टियुको इक्जाममा सोधिएको सम्पूर्ण क्वेसनहरूको चाहिँ सोलुसन लिएर आएका छौँ हैन। योभन्दा अगाडि चाहिँ मैले थ्योरी क्वेसनहरू हालिसकेको छु हैन।
खाजा खाएर अघि बढ्यौँ।
यसको ब्रिफ क्वेसन एन्सरको जुन थ्योरी क्वेसनहरू छ त्यो चाहिँ मैले अपलोड गरिसकेको छु।
किन अगाडि रहेछ।
र आज चाहिँ हामी यसको न्युमेरिकल प्रब्लमहरू 2 मार्क्सको न्युमेरिकल प्रब्लमहरू हेर्नेछौँ र हामी सम्पूर्ण च्याप्टर वाइज हेर्नेछौँ।
इलामको भूमि हुँदै अघि बढ्दैछौँ। अब बाटो घुमाउरो छ।
र पहिलो नम्बरमा रहेको छ हामीहरूको टाइम भ्यालु अफ मनीबाट हामीलाई सोधेको छ हैन।
बाटो र लेनमा बालु भइसकेको चिसो मर्दै
2076 सालमा सोधेको छ यो क्वेसन। क्वेसन चाहिँ हजुरहरूले आफ्नो ओल्ड is गोल्डमा हेर्न सक्नुहुनेछ।
यो हो कुटी डाँडा। यहाँ सानो पाखोभट्टे मन्दिर छ।
हामीलाई के दिएको छ त, पर्पेचुअल पेमेन्ट दिएको छ क्वेसनमा 1,80,000।
झापाबाट गढ आउँदैछ। गाडी यहाँ राखेर सिँढीबाट माथि निक्लिनुपर्छ मन्दिरतर्फ।
त्यस पछाडि हामीलाई रिक्वायर्ड इन्ट्रेस्ट रेट I दिएको छ 12%।
यो गेटबाट माथि सिँढी छ, हजार
12%लाई हामीले डेसिमलमा लग्दाखेरि कति हुन्छ त, 0.12 हुन्छ।
दर्शकवृन्द, इलामको झापाको विशेषता भनेको इलाममा पहाडैमा समतल बाटो झापामा समो मात्रै छ, पहाड छैन।
र हामीलाई प्रेजेन्ट भ्यालु निकाल्नु भनेको छ हैन अन्डर पर्पेचुअल पेमेन्ट। यो हामीहरूको पर्पेचुअल पेमेन्ट हो नि त। यस अन्तर्गत चाहिँ हामीहरूको प्रेजेन्ट भ्यालु कति हुँदाखेरि हामीले
बादलले झन् सुन्दरता यो हरकटे बजार।
पाउने एमाउन्ट हुन्छ, पेमेन्ट छ, त्यो चाहिँ 1,80,000 हुन्छ भनेर हामीलाई क्वेसन सोधेको छ।
इलाममा फलेका ताजा सागसब्जी पाइन्छ। झापा झर्मीले प्राय किन्नुहुन्छ यहाँ।
र अब प्रेजेन्ट भ्यालु निकाल्नको लागि हामीले के गर्नु पर्यो त, पेमेन्टलाई चाहिँ इन्ट्रेस्टले भाग गर्नु पर्यो। यो चाहिँ कस्तो अवस्थामा त, पर्पेचुअल क्यास फ्लो छ भने हैन। पर्पेचुअल क्यास फ्लो भनेको चाहिँ टाइम पिरियड फिक्स नभएको क्यास फ्लो हैन।
पर कन्याम देखिँदैछ।
अब पेमेन्ट कति छ त, 1,80,000 छ।
यहाँबाट सूर्योदय नगरपालिका नेपालमा सायद पहिलोचोटि म झापा इलामको लेकमा छु।
अनि इन्ट्रेस्ट भनेको 12%, 12%लाई डेसिमलमा लाँदाखेरि 0.12 हुन्छ।
इलामको सूर्यधाराबाट सूर्योदय मजाले देखिन्छ।
र यसले भाग गर्दाखेरि चाहिँ हामीहरूको कति आउँछ त, 1 10 सय हजार दस लाख 10 लाख 15 लाख रुपियाँ चाहिँ हामीहरूको प्रेजेन्ट भ्यालु आउने रहेछ।
त्यही भएर सूर्योदय नगरपालिका भनिएको यो हरकटे बजार पानी परेर भुइँ भिजेको छ। यहाँ अगाडिबाट ड्रोन लिन सकेन भने कति राम्रो प्राकृतिक दृश्य।
हामीले प्रेजेन्टमा चाहिँ यति जम्मा गऱ्यौँ भने हामीले पाउने पेमेन्ट चाहिँ 1,80,000 हुने रहेछ भनेर यो क्वेसनले देखाउँछ।
चियाबारीको बिच बिचमा इलामको रुख पर क्षितिजमा पहाड र बादलहरू छन्।
त्यही भएर हामीले यसलाई एन्सर लेख्ने, she should deposit today rupees 15 lakh to get rupees 1,80,000 payment भनेर हामीले यसको लेखिदिने।
कुनै पनि प्रकारको कला परेको बेला क्यामेराले जस्तो देख्छ त्यस्तै value राख्ने हो। जे छ जस्ताको तस्तै।
अब हामीलाई
इलामको पहिचान चाहिँ चियाबारी नै हो। दर्शकवृन्द, अब हामी जयसुख पुग्छौँ अरे।
73 सालमा पनि क्वेसन सोधेको छ हैन। 73 सालमा पनि हामीलाई एउटा क्वेसन आएको छ यस च्याप्टरबाट।
प्रायः के हुन्छ भने हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला अनि मुखबाट देखाउन चाहेको स्थान चाहिँ छोडिदिनुहुन्छ।
त्यहाँ चाहिँ हामीलाई इफेक्टिभ एनुअल रेट निकाल्ने क्वेसन सोधिरहेको छ। यो चाहिँ हामीलाई इक्जाममा सोध्ने गर्छ हैन 2 नम्बरमा प्राय।
म चाहिँ फेरि जान्दाखेरि अन्त सिधै भिडियो बनाउँछु। कसरी जाने कुरा के के स्थान छ त्यो बाटोमा लगायत सबै सकेको जानकारी दिनु होला।
यो चाहिँ योपालि पनि यसको चान्सेस चाहिँ हाई छ सोध्न सक्ने। र हामीलाई इन्ट्रेस्ट रेट दिएको छ यहाँ 6% हैन।
अनि सुन्दर स्थान र मध्यमा परेको धेरैजना त्यहाँसम्म हेरिदिनु नै हुन्छ।
अनि इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ निकाल्नु भन्छ। इफेक्टिभ इन्ट्रेस्ट रेट कम्पाउन्डेड क्वार्टरली, यदि वर्षमा हामीले
त्यस्तो यो सुन्दर स्थान बाटोमा नै पर्ने भएकोले यो बाटो हिँड्दैछ भने गाडीबाट ओर्लिएर चाहिँ घुम्नु होला।
चारपल्ट चाहिँ ब्याज तिर्ने हो भने हैन हामीहरूको इफेक्टिभ एनुअल रेट कति हुन्छ भनेर हामीलाई सोधेको छ।
साह्रै सुन्दर छ यहाँ।
अब त्यसको लागि हेर्ने त इआर निकाल्ने हामीहरूको फर्मुला के हो त, 1 plus I divided by M अनि यसको पावर फेरि एम माइनस 1 हामीहरूको यो फर्मुला हो। अब 1 को त 1 भइहाल्यो, आई भनेको हामीहरूको इन्ट्रेस्ट रेट यो 6% छ हैन। यसलाई हामीले डेसिमलमा राख्नुपर्ने हुन्छ। यहाँ 0.06, 6%लाई डेसिमलमा लाँदाखेरि 0.06 हुन्छ हैन। हामीलाई डेसिमलमा लाँदाखेरि चाहिँ जति पर्सेन्ट छ त्यसलाई 100ले भाग गर्ने अनि आइहाल्छ। अनि यसो गर्दाखेरि अब एम भनेको चाहिँ number of compounding in a year हैन, एक वर्षमा कतिपल्ट कम्पाउन्डिङ हुन्छ भन्ने हो। र क्वार्टरलीमा त 4पल्ट हुन्छ कम्पाउन्डिङ हैन, मन्थली भनेको भए 12, सेमी एनुअली भनेको भए 2पल्ट कम्पाउन्डिङ हुन्थ्यो। र एमको ठाउँमा 4 राख्ने अनि यसको पावर 4 राख्ने, माइनस 1 गर्ने। यति गर्दाखेरि 0.614 आउँछ। त्यसलाई पर्सेन्टेजमा लाँदाखेरि 6.14% चाहिँ हामीहरूको इफेक्टिभ इन्ट्रेस्ट रेट आउने रहेछ हैन।
पर परसम्म हुनुहुन्छ चिया टिप्ने दिदीहरू।
यसले चाहिँ के देखाउँछ भन्दाखेरि यदि हामीले एनुअली गर्ने हो भने 6% हैन, र क्वार्टरली गर्ने हो भने चाहिँ 6.14%, यो दुईवटा चाहिँ बराबर हुन्छ भनेर यो र यो चाहिँ कम्पेयर गर्नुपर्छ हामीले 6 र 6.14% चाहिँ, किनकि हामीहरूको इफेक्टिभ एनुअल रेटमा जहिले पनि हैन पिरियडिक अथवा एनुअलभन्दा धेरै आउँछ हैन।
दिदीहरूले चिया टिपेर ट्र्याक्टरमा ठ्याक्क इलामको भन्ज्याङ पर बादल लागेको डाँडा हो जमडाँडा। पिकनिक खान र घुम्न साह्रै रमाइलो ठाउँ। सिजनमा मौसम बदलिन्छ, अहिले पछि हुस्सु लागिरहेको छ। ठ्याक्क यहाँबाट 1 मिटर पर
र अब अर्को क्वेसन चाहिँ रहेको छ हामीहरूको रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरबाट।
यो हो झिकेधार।
रिस्क एन्ड रिटर्नबाट पनि हामीलाई कम्पलसरी रूपमा प्रत्येक वर्ष चाहिँ एउटा 2 मार्क्सको क्वेसन चाहिँ सोध्ने गरेको पाइएको छ।
यहाँबाट दाहिने सानो बाटोबाट दाङले पुग्न सकिन्छ। यो बाटोमा गुन्द्रुक कन्याम र दाङको हाइवेबाट भिडियो यहाँ माथि क्लिप गरिएको छ।
जस अन्तर्गत हामीलाई यहाँनिर चाहिँ सिएपिएम मोडलको फर्मुला युज गरेर चाहिँ हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न भनिरहेको हुन्छ।
यो हो फिक्कल बजार, निकै व्यस्त पहाडी बजार।
यहाँ हामीलाई 77 सालमा एउटा क्वेसन छ जुन चाहिँ 73 सालमा पनि सोधिएको रहेछ। यहाँ हामीलाई हेर्ने त रिस्क फ्री रेट दिएको छ 6%, मार्केट रिस्क प्रिमियम जसलाई हामी expected return of market minus RF अथवा रिस्क फ्री रेट भन्छौँ।
दर्शकवृन्द, यतिखेर हामी फिक्कलमा छौँ। यो हामी झापाबाट आएको बाटो यताबाट हो।
यो चाहिँ हामीले निकालिराख्नु पर्दैन, यहाँनिर डाइरेक्ट निकालेर दिएको छ।
यहाँ चियाको भन्ने पट्टी बनाइएको छ।
नत्र हामीलाई
यहाँदेखि लेफ्ट पनि यो बाटो जुन छ यो चाहिँ पशुपति नगरपालिका हुँदै जाने भिडियो हामीले खोलामाथि आएको माथि आइपुगेको होला हेर्नु होला।
मार्केट रिटर्न पनि छुट्टै दिएको भए चाहिँ हामी यसरी हामी के गर्थ्यौँ त, यहाँनिर अहिले फर्मुलामा चाहिँ यहाँनिर जति दिएको छ यो मार्केटको रिटर्न त्यो राखेर गर्थ्यौँ।
अनि अब हामी चाहिँ जान्छौँ इलाम बजार हुँदै यतापट्टिको बाटो। यो बाटोले चाहिँ हामीलाई इलाम फिक्कलमा चियो बनेको पसलहरू।
तर मार्केट रिस्क प्रिमियम भनेको चाहिँ यो दुईटाको फरक होइन, यो दुईटाको फरकलाई चाहिँ हामी मार्केट रिस्क प्रिमियम भन्छौँ। यो चाहिँ 8% दिएको छ। अनि बिटा अफ स्टक जे, हामीसँग स्टक जे रहेछ त्यसको बिटा हामीलाई 1.5 दिएको छ। र रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति हुन्छ होइन, स्टक जेको हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न कति हुन्छ भनेर सोधेको छ। अब त्यसलाई हामी ई होइन एक्सपेक्टेड अथवा एक्सपेक्टेड रिटर्न अफ जे भनेर सङ्केत गर्छौँ। यो चाहिँ अब निकाल्ने फर्मुला भनेको RF plus expected return of market minus RF अनि इन्टु बिटा अफ जे होइन। यहाँनिर हाम्रो स्टक कुन छ त, जे छ, त्यही भएर यहाँ स्टक जे भएको। अब यो रिस्क फ्री रेट 6% छ, expected return of market minus risk free rate भनेको के हो त, मार्केट रिस्क प्रिमियम हो। यो चाहिँ 8% दिएको छ डाइरेक्ट। र बिटा अफ जे भनेर हामीलाई 1.5 दिएको छ। यति हामीहरूको क्यालकुलेसन गर्दाखेरि 18% चाहिँ आएको छ होइन। त्यही भएर रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ 18% छ भनेर हामीले एन्सर लेखिदिने। अब हामीलाई 76 सालमा पनि यसबाट एउटा क्वेसन सोधेको छ। हामीलाई यहाँ चाहिँ अलिकति फरक क्वेसन छ होइन। यहाँ चाहिँ पोर्टफोलियो बिटा हामीलाई सोधेको छ, जस अन्तर्गत हामीलाई स्टक एमा 35,000 लगानी गरेको भन्छ र यसको बिटा चाहिँ हामीलाई 0.8 दिएको छ होइन, स्टक एको बिटा। र हामीले स्टक बीमा चाहिँ 40,000 लगानी गरेको भन्छ र स्टक बीको बिटा चाहिँ 1.4 छ भनेर हामीलाई क्वेसनले भन्छ। अब हामीलाई पोर्टफोलियो बिटा निकाल्नु भनेको छ होइन। अब पोर्टफोलियो बिटा निकाल्नको लागि के गर्नु पर्यो त, ए को वेटसँग एकै बिटा गुणा गर्नु पर्यो, बीको वेटसँग बीको बिटा गुणा गर्नु पर्यो अनि यिनीहरूलाई जोड्नु पर्यो। यति गर्दा हामीहरूको पोर्टफोलियो बिटा, जसलाई हामी यो बिटाको साइन चाहिँ छड्के बी खालको हुन्छ होइन, यो चाहिँ 1.12 आएको छ। अब यहाँनिर सुरुमा वेट निकाल्नु पर्यो। वेट निकाल्नको लागि के गर्नु पर्यो त, सुरुमा दुईटालाई जोड्नु पर्यो। ए र बीलाई जोड्दाखेरि 70,000 हुन्छ। अनि 70,000लाई अब हामीले ए को निकाल्नको लागि ए कोलाई माथि राख्नु पर्यो र सरी यहाँ 75,000 चाहिँ हुन्छ होइन, हामीहरूको यो दुईवटा जोड्दा ए र बी 75,000 हुन्छ। र ए को वेट निकाल्नको लागि ए को वेटलाई माथि राख्ने र टोटलले भाग गर्ने, यस्तो गर्दाखेरि 0.47 आउँछ। र बीको वेट निकाल्नको लागि बीको एमाउन्ट माथि राख्नु पर्यो, टोटलले भाग गर्नु पर्यो, यसो गर्दाखेरि 0.53 आउँछ। र यो यहाँ राखेर weight of A into beta of A होइन, बिटा अफ ए कति छ 0.8 छ, यसरी गुणा गरेर चाहिँ हामीले 1.12 चाहिँ आउने रहेछ बिटा पोर्टफोलियो। अब हामीलाई रिस्क एन्ड रिटर्नबाटै फेरि अर्को क्वेसन सोधेको छ होइन, 75 सालमा पनि सोधेको छ। यसमा चाहिँ हामीलाई रिस्क फ्री रेट 8% दिएको छ अनि यहाँ पनि मार्केट रिस्क प्रिमियम नै दिएको छ, यसले 6% दिएको छ। अनि बिटा अफ स्टक जे यहाँ हामीलाई दिएको छ 2%, average rate of return 18%, required rate of return हामीलाई निकाल्नु भन्छ र स्टक जे करेक्टली प्राइस छ कि छैन भनेर सोधेको छ। अब करेक्टली प्राइस छ कि छैन भनेर हेर्नको लागि चाहिँ सुरुमा हामीले रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु पऱ्यो। अब रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने फर्मुला के हो त, त्यही हो सिएपिएम मोडलबाट हामीहरूको risk free rate plus expected return of market minus risk free rate, अथवा यो भनेको मार्केट रिस्क प्रिमियम हो, यतिलाई हामी मार्केट रिस्क प्रिमियम भन्छौँ। र बिटा अफ जे दिएको छ सेम टु सेम अहिलेको जसरी होइन, 77 सालकै क्वेसन जस्तो 20% आउने रहेछ। र अब स्टक जे चाहिँ करेक्टली प्राइस छ कि छैन भनेर हेर्नको लागि यो हामीहरूको रिक्वायर्ड रेट अफ रिटर्न र एभरेज रेट अफ रिटर्न बराबरै आयो भने करेक्टली प्राइस भयो, यदि घटी वा बढी आएन भने चाहिँ ओभर प्राइस अथवा अन्डर प्राइस हुन्छ होइन। त्यही भएर यहाँ चाहिँ हामीहरूको बराबर आएन, त्यही भएर करेक्टली प्राइस छैन भनेर लेखिदिने, किनकि 18% चाहिँ 18% is less than 20% भनेर चाहिँ हामीले यसरी देखाउन सकिन्छ। र अब हामीलाई स्टक भ्यालुएसनबाट अर्को क्वेसन सोधिएको छ, जहाँ हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न 16% दिएको छ। यहाँ चाहिँ हामी केएस भन्छौँ रिक्वायर्ड रेट अफ रिटर्नलाई, हामी बोन्ड भ्यालुएसनमा चाहिँ केडी भन्थ्यौँ होइन, बोन्ड भ्यालुएसनमा रिक्वायर्ड रेट अफ रिटर्नलाई केडी, अनि टाइम भ्यालु अफ मनीमा हामीले आई भन्थ्यौँ होइन, इन्ट्रेस्ट रेट अथवा रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई दिएको हुन्थ्यो। र तर हामी स्टक भ्यालुएसनमा चाहिँ रिक्वायर्ड रेट अफ रिटर्नलाई केएस भनेर सङ्केत गर्छौँ। यो चाहिँ 0.1 छ अथवा 16% छ, जे भने पनि हामीहरूको यो चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न हो होइन। यो चाहिँ 16% दिएको छ, 16% भनेको 0.1 छ हो। एक्सपेक्टेड डिभिडेन्ड हामीलाई D1 दिएको छ 20 रुपियाँ, अनि ग्रोथ रेट हामीलाई कति दिएको छ त 6%, 6% भनेको 0.06 हो। अनि हामीलाई स्टकको प्राइस निकाल्नु भनिरहेको छ होइन, प्रेजेन्ट भ्यालु अथवा करेन्ट मार्केट प्राइस अथवा के भन्नु मलाई स्टकको प्रेजेन्ट भ्यालु होइन, प्रेजेन्ट प्राइस कति हुन्छ भनेर हामीलाई सोधेको छ। र फर्मुला भनेको D1 divided by KS minus G, D1 हामीसँग 20 रुपियाँ छ, केएस हामीसँग 16%, 16% भनेको 0.1 छ, जी भनेको 0.0 छ, भाग गर्दाखेरि 200 रुपियाँ चाहिँ आउने रहेछ। स्टक प्रेजेन्ट प्राइस is 200 भनेर हामीले यसको एन्सर लेख्न सकिहालिन्छ।
बालाकोट चाहिँ गोलो घुमेर फेरि यहीँ आइपुग्छ।
अब त्यस पछाडि हामीसँग अर्को क्वेसन रहेको छ, हामीलाई क्यापिटल बजेटिङबाट पनि सोधेको रहेछ होइन, 2 नम्बरको एउटा क्वेसन।
77 सालमै सोधेको रहेछ एउटा। यहाँ चाहिँ हामीलाई इनिसियल कस्ट दिएको छ, I0 दिएको छ होइन, 4 लाख रुपियाँ। त्यस पछाडि हामीलाई टोटल प्रेजेन्ट भ्यालु TPV दिएको छ 3 लाख रुपियाँ र प्रोफिटेबिलिटी इन्डेक्स निकाल्नु भन्छ, PI चाहिँ कति हो भनेर सोध्छ र यो चाहिँ वर्थ वाइल छ कि छैन भनेर हामीलाई क्वेसनमा सोधेको छ होइन। अब यहाँ हेर्ने त PI निकाल्ने फर्मुला हामीसँग दुईवटा छ, एउटा TPV divided by I0 अथवा अर्को फर्मुला के हो त NPV plus I0 divided by I0, हामीहरूको यो फर्मुला हो। र यो दुईटालाई जोड्दाखेरि नै के आउँछ त TPV आउँछ होइन। हामीलाई यहाँनिर I0 यो फर्मुला यसरी पनि भन्छ होइन। NPV र I0लाई जोड्यो भने TPV आउँछ। यसरी अब हामीले यो फर्मुला युज गर्ने, यहाँनिर TPV दिएकै छ भने हामीलाई डाइरेक्ट यो फर्मुला युज गर्ने। TPV भनेको हामीसँग 3 लाख छ, TPV भनेको चाहिँ टोटल प्रेजेन्ट भ्यालु, I0 भनेको चाहिँ इनिसियल कस्ट। यसो गर्दाखेरि 0.75 आउँछ। अब यो चाहिँ वर्थ वाइल छ कि छैन भनेर क्वेसन सोधेको छ। अब यसलाई चाहिँ हामीले कम्पेयर गर्नु पऱ्यो 1सँग। 1 भन्दा सानो आयो भने चाहिँ वर्थ वाइल छैन, 1 भन्दा ठुलो आयो भने चाहिँ PI worth while छ। यहाँ चाहिँ सानो आयो, त्यही भएर यो वर्थ वाइल छैन भनेर हामीले लेखिदिने। त्यस पछाडि हामीलाई यसै च्याप्टरबाट चाहिँ 2073 सालमा पनि एउटा क्वेसन सोधेको रहेछ। यहाँ हामीलाई इनिसियल कस्ट दिएको छ 2 लाख, टोटल प्रेजेन्ट भ्यालु यहाँ पनि दिएको छ 2,50,000 र प्रोफिटेबिलिटी इन्डेक्स नै निकाल्नु भनेको छ र प्रोजेक्ट चाहिँ एक्सेप्टेबल छ कि छैन भनेर हामीलाई क्वेसनमा सोधेको छ। अब हेर्ने त्यसको PI निकाल्ने फर्मुला भनेको अहिले same to same TPV divided I0, TPV दिएकै छ, I0 छँदैछ। यसो गर्दाखेरि 1.25 आयो र यो भ्यालु चाहिँ 1 भन्दा धेरै आयो, त्यही भएर यो एक्सेप्टेबल प्रोजेक्ट हो भनेर हामी लेख्न सकिहाल्छौँ। अब अर्को हामीसँग क्वेसन रहेको छ, अर्को च्याप्टर भनेको डिभिडेन्ड पोलिसीबाट पनि हामीलाई क्वेसन सोध्ने गर्छ होइन। डिभिडेन्ड पोलिसी मैले चाहिँ यहाँनिर हामीहरूको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको भिडियो चाहिँ राखेको छैन होइन, हिसाब चाहिँ राखेको छैन, त्यसको चाहिँ मैले अपलोड गरेर हालेको छ होइन, त्यो हेर्नु होला, नत्र मैले लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु त्यसको। डिभिडेन्ड पोलिसीमा हामीलाई वेट अफ डेप्ट दिएको छ होइन, त्यहाँ चाहिँ हामीलाई वेट अफ डेप्ट र वेट अफ इक्विटी दिएको छ, 70 सालको क्वेसन हेर्नु होला। अनि हामीलाई क्यापिटल बजेटिङ चाहिँ यति लाग्छ भनेर भनेको छ, अथवा यसलाई हामी इन्भेस्टमेन्ट पनि भन्छौँ। यो चाहिँ हामीलाई कति दिएको छ, 8 1 10 100 हजार 10 लाख 80 लाख रुपियाँ दिएको छ र नेट इन्कम चाहिँ कति छ भन्छ त 50 लाख छ भन्छ। अनि हामीलाई डिभिडेन्ड पे आउट रेसियो कति हो भनेर, कति पर्सेन्टेज हो भनेर सोधिरहेको छ। त्यसलाई हामी सर्टकटमा DPR भनेको डिभिडेन्ड पे आउट रेसियो र यो चाहिँ रेसिडुअल डिभिडेन्ड पोलिसी यसले चाहिँ अपनाएको छ अथवा फलो गरेको छ भन्छ। अब रेसिडुअल डिभिडेन्ड पोलिसीमा जहिले पनि हामीले सुरुमा निकाल्ने भनेको इक्विटी फाइनेन्सिङ कति हुन्छ त्यो निकाल्नुपर्छ। अब इक्विटी फाइनेन्सिङ भनेको चाहिँ हामीलाई चाहिएको 80 लाख हो होइन, हामीले इन्भेस्टमेन्ट गर्न अमाउन्ट जम्मा 80 लाख चाहिएको, त्यो मध्ये 30% चाहिँ हामीले केबाट लिने त इक्विटीबाट लिने भन्छ। भनेपछि यहाँबाट इक्विटी फाइनेन्सिङ निकाल्ने, अब 8 लाख सरी 80 लाखको 30% निकाल्ने 24 लाख हुन्छ। इक्विटी फाइनेन्सिङ छुट्याइसके पछाडि अब हामीले डिभिडेन्ड अमाउन्ट निकाल्नु पऱ्यो। डिभिडेन्ड अमाउन्ट निकाल्नको लागि चाहिँ नेट इन्कममा इक्विटी फाइनेन्सिङ घटाउनु पऱ्यो होइन। नेट इन्कम भनेको दिएको छ 50 लाख, इक्विटी फाइनेन्सिङ 24 लाख गर्दाखेरि 26 लाख चाहिँ हामीहरूको डिभिडेन्ड अमाउन्ट आयो। अब डिभिडेन्ड अमाउन्ट आइसके पछाडि DPR निकाल्ने फर्मुला के हो त, अथवा डिभिडेन्ड पे आउट रेसियो निकाल्ने फर्मुला भनेको dividend amount divided by net income. Dividend amount भनेको कति छ 26 लाख, नेट इन्कम भनेको 50 लाख छ, त्यो गर्दा 52% चाहिँ हामीहरूको डिभिडेन्ड पे आउट रेसियो आउने रहेछ। तर हामीलाई इक्जाममा चाहिँ यो प्रायः सोध्दैन, कहिलेकाहीँ मात्रै सोधेको हुन्छ। हामीलाई चाहिँ यहाँसम्म मात्रै निकाल्नु भनेको हुन्छ, डिभिडेन्ड अमाउन्टसम्म मात्रै होइन। तर कहिलेकाहीँ चाहिँ हाम्रो डिभिडेन्ड अमाउन्ट चाहिँ निक्लिँदैन होइन, किनकि यस्तो खालको क्वेसन एउटा छ हामीसँग, तर त्यो क्वेसन मैले यहाँ समावेश गरेको छैन। कहिलेकाहीँ चाहिँ हामीहरूको इक्विटी फाइनेन्सिङै गर्न पुग्दैन होइन, त्यही भएर डिभिडेन्ड अमाउन्ट चाहिँ पुग्दैन। त्यस्तो अवस्थामा हामीले नो डिभिडेन्ड अमाउन्ट भनेर लेख्न सक्छौँ। र यसबाटै हामीलाई चाहिँ र यही च्याप्टरबाट चाहिँ हामीलाई अर्को क्वेसन सोधेको छ। यो चाहिँ हामीहरूको स्टक डिभिडेन्ड अन्तर्गत पर्दछ होइन, त्यो चाहिँ रेसिडुअल डिभिडेन्ड पोलिसी थियो, यहाँ चाहिँ हामीहरूको स्टक डिभिडेन्ड पोलिसी छ। अब यहाँ चाहिँ हामीलाई करेन्ट मार्केट प्राइस दिएको छ 600 रुपियाँ, अनि डिभिडेन्ड चाहिँ 20% दिने भन्छ होइन। स्टक डिभिडेन्ड चाहिँ 20% दिने, पहिला जति थियो त्यसको 20% दिने भन्छ। अब यहाँ चाहिँ market price per share after stock dividend, जसलाई हामी पी अनि ह्यासट्याग भन्छौँ, यो चाहिँ निकाल्नुपर्छ हामीले। भनेको डिभिडेन्ड दिइसके पछाडि त्यसको मार्केट प्राइस पर सेयर कति हुन्छ भनेर निकाल्नु भनेको। त्यसको लागि हामीसँग फर्मुला छ current market price divided by 1 plus stock dividend होइन।
अब करेन्ट मार्केट प्राइस 600 रुपियाँ छ अनि 1 1 भइहाल्यो। स्टक डिभिडेन्ड भनेको 20% दिने हो नि त। पहिला भनेको जहिले पनि एक रुपियाँमा हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। एक रुपियाँको 20% भनेको 0.2 र यसो गर्दाखेरि चाहिँ 500 रुपियाँ चाहिँ हामीहरूको market price per share after stock dividend आउने रहेछ होइन। Market price per share after stock dividend is 500 भनेर हामी चाहिँ लेख्न सक्छौँ। अब हामीलाई अर्को क्वेसन चाहिँ सोध्ने गर्छ कहिलेकाहीँ वर्किङ क्यापिटल म्यानेजमेन्टबाट पनि। प्रायः जस्तो यो क्वेसन चाहिँ हामीलाई कम्पलसरी सोधेको पाइएको छ एक्जाममा। हेर्ने यो एकदमै सजिलो छ। यहाँ हामीलाई इन्भेन्टरी कन्भर्जन पिरियड दिएको हुन्छ आइसिपी भनेर होइन। अनि त्यस पछाडि रिसिभेबल कन्भर्जन पिरियड दिएको हुन्छ आरसिपी भनेर। त्यस पछाडि पेबल डिफरल पिरियड पिडिपी भनेर दिएको हुन्छ होइन। यो चाहिँ दिनमा हुन्छ, यो हामीलाई दिएको हुन्छ, क्वेसनले दिएकै हुन्छ, हामीले त्यहाँबाट लेख्नु मात्रै पऱ्यो। आइसिपी, आरसिपी र पिडिपी दिएको हुन्छ, यो तिनवटा लेख्ने। अनि यहाँ चाहिँ हामीलाई के दिएको छ, यो 77 76 सालको क्वेसनमा चाहिँ डेली अपरेटिङ कस्ट भनेर दिएको छ 45,000 भनेको एक दिनमा लाग्ने कस्ट चाहिँ 4500, सरी 45,000 भने मैले अघि 4500 चाहिँ छ। र हामीलाई क्यास कन्भर्जन साइकल होइन, क्यास कन्भर्जन साइकल जसलाई हामी सिसिसी भन्छौँ, यो चाहिँ कति हुन्छ भनेर हामीलाई सोधेको छ होइन, कति कति दिन हुन्छ भनेर सोधेको छ। अब वर्किङ क्यापिटल फाइनेन्सिङ रिक्वायरमेन्ट चाहिँ कति हो भनेर सोधेको छ। त्यसको लागि सुरुमा हामीले सिसिसी निकाल्नु पऱ्यो होइन, तिनवटा सी निकालिदिनु पऱ्यो। त्यसको लागि आइसिपी र आरसिपीलाई जोड्ने अनि पिडिपीलाई घटाउने। यसो गर्दाखेरि जति दिन आउँछ त्यसलाई हामी सिसिसी भन्छौँ। यो सिसिसीलाई चाहिँ हामी अब यो डेली अपरेटिङ कस्टसँग चाहिँ गुणा गरिदिन्छौँ, किनकि यहाँ हामीलाई वर्किङ क्यापिटल फाइनेन्सिङ रिक्वायरमेन्टमा आएको छ। अब त्यसो गर्नको लागि चाहिँ के गर्नु पर्यो त, वर्किङ क्यापिटल फाइनेन्सिङ रिक्वायरमेन्ट भन्ने 4500 अनि यो हामीहरूको सिसिसीसँग गुणा गर्ने, यो चाहिँ यति आउँछ होइन, हामीहरूको यति रुपियाँ आउँछ। सायद यहाँ चाहिँ एउटा जिरो कम भयो क्या हो, 40 गर्दाखेरि ठिकै रहेछ। 1,80,000 भयो भने चाहिँ हामी हाम्रो दैनिक कारोबारहरू चाहिँ सञ्चालन गर्न सक्छौँ भनेर यसले देखाउँछ। अब यो लेखिदिइहाल्ने ल्याङ्ग्वेजमा। त्यस पछाडि इन्भेन्टरी म्यानेजमेन्टबाट पनि हामीलाई क्वेसन सोधेको छ। के अवस्था छ भने हामीलाई इन्भेन्टरी म्यानेजमेन्टबाट क्वेसन सोध्यो भने हामीलाई यसबाट सोध्दैन होइन, यो सिसिसी निकाल्ने सोध्दैन। तर यहाँबाट सोध्यो भने फेरि हामीलाई यहाँबाट सोध्दैन, यो दुईटामा एउटा मात्रै सोध्छ होइन, दुइटै सोध्दैन। जुन सोधे पनि एकदमै सजिलो छ। यहाँ चाहिँ हामीलाई सिसिसी निकाल्नु भन्छ, तिनवटा सी। अब यहाँ चाहिँ हामीलाई इओक्यू निकाल्नु भन्छ। यो इओक्यू त हामीले 12 क्लासदेखि नै पढ्दै आएको होइन। यहाँ हामीलाई एनुअल रिक्वायरमेन्ट दिएको हुन्छ होइन क्वेसनमा, अनि कस्ट पर बक्स, एउटा बक्स किन्दा कति कस्ट लाग्छ त्यो दिएको हुन्छ। त्यस पछाडि क्यारिङ कस्ट कति हुन्छ, क्यारिङ कस्ट चाहिँ जहिले पनि हामीहरूको यो कस्ट पर बक्समा लाग्छ, यो चाहिँ 10% लाग्छ भन्छ। अब 200को 10% भनेको 20 रुपियाँ। अर्डरिङ कस्ट पर अर्डर हामीलाई दिएकै हुन्छ। अनि इओक्यू निकाल्नु भन्छ होइन, जे निकाल्नु भने पनि प्रायः धेरै जस्तो चाहिँ इओक्यू निकाल्नु भनेको सोधेको हुन्छ। इकोनोमिक अर्डर क्वान्टिटी, त्यो निकाल्ने फर्मुला 2AO divided by C, value राखिदिने, एन्सर निकालिदिने होइन। यो चाहिँ हामीहरूको केमा छ, बक्सेसमा छ, केमा दिएको हुन्छ, कति युनिट चाहिन्छ होइन, त्यो युनिटमा हुन्छ। यो चाहिँ युनिट बक्सेस के भनेर दिएको हुन्छ, त्यो निक्लिन्छ। यसरी एन्सर अनि हामीले लेखिदिने। र अरू पनि होइन, अरू धेरै क्वेसनहरू सेम प्याटर्नमा भएको हुनाले मैले अरू चाहिँ यहाँ समावेश गरेको छैन। हामीले यति जान्यौँ भने होइन, हामीले कम्तीमा पनि 10 मार्क्स चाहिँ यहाँबाट सेक्योर गर्न सक्छौँ होइन। 2 नम्बर गोटाको क्वेसन सजिलो न सजिलो छ, यो चाहिँ छुटाउनु भएन हामीले। हामीलाई स्कोरिङ चाहिँ हाई गर्नु छ भने यो 2 मार्क्सको क्वेसन चाहिँ हामीले कम्पलसरी रूपमा गर्नै पर्यो। थ्योरी पनि गर्नु पर्यो, यो न्युमेरिकल पनि गर्नु पर्यो। थ्योरीको भिडियो चाहिँ मैले राखिदिएको छु होइन, त्यो चाहिँ हेर्नु होला।